के एउटा देशको वा समाजको सफलता नि त्यहाँको ब्याङ्क ब्यालेन्सले नापिन्छ कि त्यहाँका मानिसहरूको सन्तुष्टि र मुस्कानले? नमस्कार, हाम्रो पात्रमा स्वागत छ। आजको यो गहन अध्ययनमा हामी एकदमै रोचक विषयमा कुरा गर्दैछौँ।
हजुर, एकदम। सामान्यतया हामी विश्वव्यापी एजेन्डा भन्ने बित्तिकै नि गरिबी निवारण वा वातावरण जस्ता ठोस कुराहरू मात्र दिमागमा आउँछन् नि त।
हो, त्यही त। तर आज हामी मार्च 20मा मनाइने संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय खुशी दिवसको वरपर रहेर चर्चा गर्दैछौँ। मतलब खुसी जस्तो नितान्त व्यक्तिगत र अदृश्य भावना कसरी सिङ्गो विश्वको एजेन्डा बन्यो भन्ने कुरा निकै चाख लाग्दो छ।
साँच्चै नै हामी प्राय खुसीलाई एउटा क्षणिक भावना वा भनौँ न कुनै उपलब्धि हासिल गरेपछिको परिणाम मात्र मान्छौँ। तर यो दिवसले स्थापित गर्न खोजेको भाष्य अलि फरक छ। यसले खुसीलाई मानव जीवनको एउटा आधारभूत लक्ष्य र विश्वव्यापी आवश्यकताको रूपमा चिनाउँछ। हाम्रा स्रोतहरूले पनि के कुरामा जोड दिएका छन् भने एउटा सरल दैनिक अभ्यास अपनाएर हामी सँगै खुसी र दयालु संसार निर्माण गर्न सक्छौँ।
एकछिन है, त्यो सरल दैनिक अभ्यास भन्नाले चाहिँ ठ्याक्कै के बुझिन्छ नि? किनकि सुन्दा त यो निकै राम्रो सुनिन्छ, तर खै व्यवहारमा उतार्न गाह्रो होला।
यो त्यति जटिल पनि छैन। दैनिक अभ्यास भन्नाले आफ्ना वरपरका मानिसप्रति कृतज्ञता व्यक्त गर्ने अनि ससाना कुरामा पनि सहयोगी भावना देखाउने कुराहरू पर्छन्।
ए, भनेपछि सानो सानो प्रयासहरू।
हजुर, वा मानसिक शान्तिको लागि केही समय छुट्याउने जस्ता कुराहरू पनि हुन्। जब एउटा व्यक्तिले दया र सकारात्मकता अभ्यास गर्छ नि, त्यसले समाजमा एउटा सकारात्मक लहर नै ल्याउँछ। यो दिवसको मूल मर्म नै त्यही हो, खुसी बाँड्दा बढ्छ।
वाव! अर्थात् खुसी हुनु भनेको गाँस र बाँस जस्तै हाम्रो अर्को एउटा आधारभूत आवश्यकता हो। तर यहाँ मेरो एउटा तर्क छ।
भन्नुहोस् न।
यदि खुसी हुन पाउनु एउटा आधारभूत मानव अधिकार नै हो भने के हामीले वा भनौँ आधुनिक समाजले यसलाई साँच्चै प्राथमिकता दिएका छौँ त? हामी भौतिक सुख सुविधा जोड्न जति दौडिन्छौँ नि, मानसिक शान्तिका लागि त्यति नै समय दिएका छौँ जस्तो मलाई लाग्दैन।
एकदम सही बिन्दु समात्नुभयो। हाम्रो दैनिकी अहिले यति व्यस्त र यान्त्रिक बन्दै गएको छ कि मानव अधिकारको सूचीमा खुसी पनि पर्छ भन्ने कुरा हामीले बिर्सिसकेका छौँ।
हो नि।
यो दिवस मनाउनुको पछाडिको मुख्य कारण पनि त्यही हो। यसले विश्वका सबै नागरिक र सरकारहरूलाई एकछिन रोकिएर सोच्न बाध्य बनाउँछ। हामी जेका लागि दौडिरहेका छौँ, के त्यसले साँच्चै हामीलाई भित्रैदेखि खुसी बनाएको छ त?
त्यही त नि। अनि यदि यो यति नै आधारभूत अधिकार हो भने विश्व समुदायले यसलाई कहिलेदेखि औपचारिक रूपमा स्वीकार गर्यो त भन्ने लाग्न सक्छ।
यसको ऐतिहासिक पृष्ठभूमि हेर्ने हो भने सन् 2011मा मात्र संयुक्त राष्ट्र महासभाले एउटा प्रस्ताव पारित गरेर खुसीलाई आधारभूत मानव लक्ष्य बनाएको पाइन्छ।
ए, 2011मा बल्ल?
अनि त्यसपछि सन् 2013मा सबै 193 सदस्य राष्ट्रहरूले पहिलो पटक यो दिवस मनाए।
तर यहाँनिर एउटा ठूलो अलमल छ। आर्थिक अवसर र वृद्धि दरलाई त तथ्याङ्कमा सजिलै नाप्न सकिन्छ, होइन र? कुल गार्हस्थ उत्पादन बढ्यो वा घट्यो भनेर ठ्याक्कै देखाउन सकिन्छ।
हजुर, सकिन्छ।
तर एउटा ठूलो घर बनाउनु र त्यो घरभित्र शान्ति हुनु नितान्त फरक कुरा हो। के खुसी जस्तो अमूर्त कुरालाई अर्थतन्त्रकै दाँजोमा राखेर मापन गर्न वा नीतिगत रूपमा प्राथमिकता दिन व्यावहारिक रूपमा सम्भव छ त?
सुन्दा असम्भव जस्तो लागे पनि यो सम्भव छ र यसको एउटा स्पष्ट संयन्त्र पनि छ। सन् 2011को उक्त प्रस्तावको उद्देश्य खुसीलाई अर्थतन्त्र जस्तै गणितीय तराजुमा जोख्नु मात्र थिएन।
अनि के थियो त मुख्य लक्ष्य?
यसको मुख्य लक्ष्य भनेको नीति निर्माण गर्ने तरिका नै परिवर्तन गर्नु थियो। कुनै पनि देशले हामी कति धनी भयौं भनेर मात्र होइन, हाम्रा नागरिक कति स्वस्थ र सुरक्षित छन् भनेर पनि हेर्नुपर्छ।
भनेपछि समग्र चित्र हेर्नु पर्यो।
एकदम। उनीहरूको काम र व्यक्तिगत जीवन बीचको सन्तुलन कस्तो छ र समाजमा एक अर्काप्रतिको भरोसा कस्तो छ भन्ने कुरालाई मापन गर्न थाल्नुपर्छ भन्ने यसको मान्यता हो।
ए, भनेपछि देशको सफलता नाप्ने पारम्परिक सूचकहरूलाई नै परिवर्तन गर्ने प्रयास पो हो यो त। अर्थात् स्वास्थ्य सेवामाथिको पहुँच, सामाजिक सुरक्षा र मानसिक स्वास्थ्यलाई पनि आर्थिक वृद्धि जत्तिकै महत्त्व दिनुपर्छ भन्ने संयुक्त राष्ट्र सङ्घको आधिकारिक आह्वान हो।
ठ्याक्कै। अन्धो आर्थिक विकासले मात्र मानिसलाई पूर्ण रूपमा सन्तुष्ट बनाउन सक्दैन भन्ने यथार्थलाई विश्वस्तरमै स्वीकार गरिएको हो। पैसाले मात्र खुसी दिँदैन भन्ने पुरानो भनाइलाई नै अब नीतिगत रूपमै लागू गर्न खोजिएको छ।
यो साँच्चै नै गहिरो कुरा हो। सुरुमा हामीले भने झैँ खुसी नाप्न नसकिने कुहिरो जस्तो लागे पनि यसलाई प्राप्त गर्न चालिने कदमहरू र बनाइने नीतिहरू निकै ठोस हुन सक्छन्।
हजुर, यसले समग्र मानव कल्याणको चित्रलाई नै बदल्न सक्छ।
एकदम। तर आजको यो छलफललाई बिट मार्दै गर्दा एउटा प्रश्न भने दिमागमा खेलिराखेको छ। यदि विश्वका 193 राष्ट्रहरूले खुसी नै मानिसको अन्तिम लक्ष्य हो भनेर एक दशक अघि नै स्वीकार गरिसकेका छन् भने किन आज पनि विश्वका अधिकांश नीतिहरू मानसिक शान्ति र सन्तुष्टिभन्दा केवल आर्थिक दौडमै बढी केन्द्रित देखिन्छन्?
साँच्ची नै घोत्लिनुपर्ने कुरा हो यो।
हो, यो यस्तो विचार हो जसको उत्तर हामी सबैले आफ्नो ठाउँबाट खोज्नु जरुरी छ। आजलाई यति नै। फेरि अर्को अङ्कमा भेट्ने वाचाका साथ बिदा हुन्छौँ। नमस्कार, दिन शुभ रहोस्।